नमस्ते, रियाक्ट नेपालमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरु हेर्दै हुनुहुन्छ रियाक्ट नेपाल। रियाक्ट नेपाललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न सक्नुहुन्छ। तपाईहरुको माझमा आज एउटा जानकारीमूलक विषय लिएर उपस्थित भएको छु। वर्तमान स्थितिमा देशको अवस्थालाई हेर्ने हो भने देशको अवस्था सुध्रिनुको साटो अझ नाजुक बन्दै गएको छ। देशको मात्रै होइन, देश चलाउने राजनीतिक पार्टीहरूको अवस्था पनि त्यस्तै छ। राजनीतिक पार्टीहरूको मात्रै होइन, राजनीति गर्ने राजनीतिज्ञहरूको स्वास्थ्य अवस्था पनि त्यस्तै छ। सामान्यतया एउटा घरको प्रगतिको लागि घरमुलीको ठुलो भूमिका हुन्छ। यदि उक्त घरमुलीको स्वास्थ्य स्थिति नाजुक भयो भने पक्कै पनि उक्त घरको प्रगति हुन सक्दैन। त्यस्तै देश चलाउने, देशमा उन्नति प्रगति र देशलाई विकासको पथमा अघि बढाउन मुख्य भूमिका रहने व्यक्तिहरूको यदि स्वास्थ्य स्थिति राम्रो भएन भने यी सबै काम हुन्छन् होला त? देशको बारेमा सोच्नु पर्ने बेला आफ्नै स्वास्थ्य स्थितिको बारेमा सोच्न बाध्य हुनुहुन्छ देशका केही शीर्ष नेताहरू। हामी कतिपयलाई थाहा छैन हाम्रो देश चलाउने माननीय शीर्ष नेताहरूलाई कुन रोगले ग्रसित पारेको छ। हेर्नुहोस्, 10 शीर्ष नेताहरूलाई कुन रोगले ग्रसित पारेको छ। नम्बर 1, माननीय प्रधानमन्त्री केपी शर्मा ओली। उहाँ यति बेला अस्वस्थ हुनुहुन्छ। उहाँका मृगौलाले काम गर्न छोडेका छन्। चिकित्सकहरूले उहाँलाई हप्ताको 3 पटक डायलिसिस गर्नुपर्ने बताएका छन्। 10 वर्ष अघि भारतको अपोलो अस्पतालमा ओलीको मृगौला प्रत्यारोपण गरिएको थियो। मृगौला प्रत्यारोपणपछि उहाँले नियमित औषधि सेवन गरिरहनु भएको छ। पछिल्लो समय उहाँको मृगौलाले काम गर्न छोडेपछि उहाँलाई डायलिसिस वा मृगौला प्रत्यारोपण गर्ने दुई विकल्प रहेका छन्। नम्बर 2, नेकपाका पुष्पकमल दाहाल प्रचण्डलाई उच्च रक्तचाप र मधुमेहको समस्या छ। नम्बर 3, नेकपाका झलनाथ खनालले रातिमा आँखा देख्नु हुँदैन। उहाँ अँध्यारो भएपछि सहयोग बिना हिँडडुल गर्न सक्नु हुँदैन। नम्बर 4, नेकपा क्रान्तिकारी माओवादीका मोहन वैद्यलाई दम र रक्तचापको समस्या छ। नम्बर 5, नेपाली कङ्ग्रेसका अध्यक्ष शेरबहादुर देउवा लामो समयदेखि पेट र उच्च रक्तचापको समस्याबाट पीडित छन्। नम्बर 6, नेपाली कङ्ग्रेसका रामचन्द्र पौडेल लामो समयदेखि सुगर, प्रोस्टेट, ढाड र युरिक एसिडको समस्याले पीडित छन्। नम्बर 7, नेकपाका माधव कुमार नेपाल मुटु र फोक्स सम्बन्धी समस्या, रक्तचापको समस्याले पीडित छन्। नम्बर 8, समाजवादी पार्टीका डाक्टर बाबुराम भट्टराई लामो समयदेखि रक्तचापको समस्याले पीडित छन्। नम्बर 9, नेपाली कङ्ग्रेसका कृष्णप्रसाद सिटौला उच्च रक्तचाप, सुगर साथै खुट्टा झमझमाउने समस्याले पीडित छन्। र अन्त्यमा नम्बर 10, समाजवादी पार्टीका उपेन्द्र यादव मधुमेहबाट पीडित छन्। तपाईलाई हाम्रो देशको शीर्ष नेतामध्ये कुन शीर्ष नेताको स्वास्थ्य स्थितिको बारेमा जानकारी लिनु मन छ? कृपया कमेन्ट गर्न नभुल्नुहोला। तपाईँको कमेन्ट अनुसार हामीले अर्को भिडियो बनाउनेछौँ र आजको भिडियोलाई लाइक, कमेन्ट, सेयर र रियाक्ट नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको लागि पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।